बिचरा थकेर यिनीहरू।
और ऐसे वीडियो में ऐसा लग रहा है आप गरीब को खाना दान कर रहे हो।
दिदीबहिनीहरू के कति भयो सपिङ आज? हाँ, राम्रो घाममा। फाइनली दिदी के के लिनुभयो?
फाइनली सपिङ भए।
सुट लिनुभयो?
सिस पापाको लागि सरप्राइज। ओके।
के खाँदै हो आमै? हेलो एभ्रिवान, सेवारो नमस्ते। म राधिका राई गुरुङ फेरि आएँ हजुरको अगाडि र आज चाहिँ म अनि मेरो दिदी। दिदी।
हेलो, नमस्ते एभ्रिवान, अनि सबैलाई।
हाई सेवारो।
हाई सेवारो।
दिदीलाई चिन्नुहुन्छ, हिजो अस्तिको भ्लगमा हजुरले देखिरहनु भएको छ र मेरो भदैनी पनि जाँदैछ। आज हामी कहाँ म लिन्छु।
मैगी वाला हाथ में तो नहीं लेने वाला।
आज हामी चाहिँ कहाँ जाने भनेर हामी चाहिँ च्याट्ट लगाएर हामी चाहिँ कमलामा केही कामले जान लागेको,
आज हामी चाहिँ कमला नगर जाँदैछौँ। सपिङ गर्नु छ थोरै, यसैले जाँदैछौँ।
सपिङ गर्न छ। अनि मेरो भदैनी, मेरो दिदी, म, उता भाउजू पनि आउनुहुन्छ, उसको मम्मी र उसको दादा भनेर भनेका छन्। सो हजुरहरूले हाम्रो भिडियोमा, मेरो भ्लगमा कन्टिन्यू देखिरहनु भएको छ। अहिले चाहिँ यही हो।
जरूरी नहीं है कंटिन्यू देखना।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ अब हेर्नु नि उबर गाडी गर्ने भनेको क्याब पाएन, त्यही भएर हामी चाहिँ अटोमा जाँदैछौँ। यस्तै छ, गर्मी धेरै छ अनि उबरमा जाउँ भनेर हामी कोसिस त गरेको, तर बिचरा दिन भएर उनीहरू पनि सुतेको के हो। अब हामी चाहिँ अटोमा जाँदैछौँ साथीहरू, आधी बाटो पुग्यौँ होइन। यस्तै छ गर्मीमा,
गर्मी धेरै छ दिल्लीमा, यो त हजुरहरू सबैलाई थाहा छ।
चाहिँ मेलमिलाप भइसक्यो, सबै भेट्यौँ। अब चाहिँ हामी कहाँ कहाँ जाने त? ल जाउँ अब है दिदी। हिँड्दै हुनुहुन्छ भाउजूहरू। हामी चाहिँ सुट हेरेको, तर त्यहाँ सुट चाहिँ साइजहरू नभएर हामी चाहिँ अब अर्कोमा जाने भनेर हामी त्यहाँ तयार गऱ्यौँ होइन।
यहाँ हेर्नु
हाम्रो भदैनी यो लिन्छ जाउँ भित्र योवालामा, किनकि बाहिर साइजै मिलेको छैन कि उता चाहिँ, अब अर्कोतिर जानु पर्यो। उहाँको साइज, उहाँलाई चाहिँ एक्ज्याक्टली यो मिलेको, यो खोज, यो लिने भनेर मक्ख भएको।
एक्चुली
अब उहाँलाई यो आएन।
कलर यो मन परेको, एभ्री डिजाइन भयो होइन, साइज अनि साइज चाहिँ आएन, डिजाइन प्रिन्ट चाहिँ सबै मन पर्यो।
अब मलाई आउँदैछ लिउ लिउ भनेर भन्दै हुनुहुन्छ, तर म चाहिँ लिन्न होला। 50% डिस्काउन्ट।
ये छोटा साइज है भैया, क्या नहीं वो थोड़ा वो लग रहा है।
तर राम्रो त राम्रो रहेछ दिदी। फाइनली दिदी के के लिनुभयो?
फाइनली सपिङ भए।
सुट लिनुभयो दिव्यामबाट?
तिनवटा सुट लियो, प्रपर्टी सुरुवाल अनि सल अनि कुर्ता, पाइजामा सुट, तिनवटा कुर्ता लियो ल।
हुन्छ।
फाइनली सपिङ भयो।
जहाँ हेरेको त्यहीँ खास
जहाँ हामी सब फर्स्टचोटि आएको थियौँ सपमा, त्यहीँबाट लियो।
भैया आ गया।
Thank you भैया।
हामी अघि त फर्स्ट टाइम हामी आएको थियौँ, त्यही सबमा आएर फाइनली त्यहीँ जुरेको रहेछ, त्यहीँ लियौँ। अरू ठाउँ पनि हेरेको, त्यहाँ खासै मन परेन होइन, अनि त्यही भएर यहीँ आएर लियौँ।
मन परेन हामीलाई, त्यही भएर यहीँ राम्रो लाग्यो, क्वालिटी पनि राम्रो लाग्यो, प्लस कि साइज पनि राम्रो आयो, साइज पनि पायो।
अनि ठ्याक्क सुहाउने खालको। अब हामी चाहिँ दोकानबाट निस्किसक्यौँ। अब हामी नानाकै लागि अरू के के किन्न जाने। मेरो टोलीहरू यता हुनुहुन्छ सबै।
बहिनीले चाहिँ क्लिप लिँदै हुनुहुन्छ। राधिका सिस यता हेर्नुहोस् त।
यो लिएको दिदी हेर्नु त कस्तो देखेको छ मेरो,
नाइस। उता ब्याक गर्नु, ब्याक। राम्रो छ, कपडासँग म्याच पनि भइरहेछ है।
सको छ।
हजुर,
Thank you. लिए 50 रुपियाँ अरे।
ओन्ली 50 रुपिस, 50 रुपियाँ नै मलाई सस्तो लाग्यो, एकदम सस्तो छ, 50 त सस्तो हो।
50 रुपिस पसल महँगो कि सस्तो लाग्यो दिदी? 50 रुपिस। ओके, अब जाउँ है दिदी।
ल अब नेक्स्ट सब ल।
ल ल जाउँ।
ओके, अब हामी चाहिँ यहाँ टिका लिँदैछौँ है, साडी कुर्ती एभ्री पार्टी वेयरको लागि म्याचिङवाला टिका बिन्दी, अनि यहाँ राम्रो पनि रहेछ, अल मिक्समा
नानाको लागि बिन्दी लिँदैछौँ। अब दिदी र मैले मन परेको चाहिँ यो हो, भेलभेट क्वालिटी राम्रो हो।
बेबी क्वालिटी राम्रो छ, प्लेन पनि छ, मिक्समा पनि रहेछ, गोल्डन ब्लू एभ्री कलर मिक्समा।
यो मेरुन राम्रो लाग्यो।
राधिका चाहिँ कुन चाहिँ मन पर्यो हजुरलाई?
रेड भन्दा पनि मेरुन मन पर्यो दिदी।
रेड मेरो मेरुन गाडा ठिक छ। अनि अर्को मल्टी कलर,
मल्टी नै त्यति दुइटा ठिक छ यति।
ओ यो यही त हो मल्टी।
मल्टी भयो तर यो कुन चाहिँ भेलभेट है?
हाई बाबुजू, हाई बाबु, बाबु बोर हो रही हो क्या?
इसका क्या प्राइस है दोनों का?
नहीं एन्जु।
दिदी बहिनीहरू के कति भयो सपिङ आज? हाँ, राम्रो घाममा।
यो चाहिँ गर्मीको लागि एकदम कुल के, पाइजामा टी सर्ट
कुल रहेछ है पाइजामा। भाउजू आज बिचरा भोक लागेर टाढ भयो है।
कटन, भोक लागेको छैन, थाक्यो। यो कस्तो छ?
ल ल राम्रो छ दिदी, ठुलो भएन?
के खाँदै हो दुईटा? हेलो हजुर,
के खाँदै यता निनीले बोलाउँदै
के खाँदै हो? आमै आलु टिकी खाँदै। भाउजू तपाईँ नखाने? हजुर हजुर दिदी के खाँदै हो? लाउरेनी दिदी राम्रै देख्नुभयो त।
अहिले म चाहिँ गोलगप्पे खाँदैछु। गोलगप्पे आउनु थाल्छ पनि टेस्ट गरौँ।
अनि मिकिता मुझे चिराएको थियो भन्छ। मिकिता तेरो लागि वान, मिकिताको लागि वान bite
हाई मिकिता, your favourite golgappe.
एकदम। मुझे चिरा थिएन पो भन्छ त। Mikita, this is for you. न साथीहरू, जामुन भन्छ यसलाई। आज हामी चाहिँ मार्केट आउनु त आयौँ र एक्ज्याक्टली किन मार्केट भन्दाखेरि चाहिँ भोलि चाहिँ फादर्स डे अरे। अनि फादर्स डेमा चाहिँ पापालाई पनि केही सरप्राइज दिनु पर्यो भनेर अनि हेर्ने पापालाई के लिने भनेर अनि अलिकति केही सपिङ पनि गर्नु थियो नानाहरूलाई।
चलो नहीं यार,
अनि त्यही हो मेन फादर्स डेको स्पेसल उसमा आएको। अब पापालाई अलिकति सपिङ गरिदिने। हाम्रो चाहिँ गर्मीमा हालत खराब भइसक्यो। हाम्रो भाउजूहरू के भन्नुहुन्छ एउटै गलीमा घुमाएको घुमाएकै गर्छ।
अनि त्यही गलीमा यता र उता यता र उता गरिरहेको छौँ यार।
6 बजेपछि हाम्रो सबैको 6 बजेर बिचरा अनुहारहरू सबैको अँधेरो अँधेरो हुँदै जाँदैछ।
6 बज गए।
ए बच्चा सकी छिटो हिँड है।
अँधेरो अँधेरो हुँदै जाँदैछ अनुहारहरू सबैको, मेरो पार्टनरहरूको।
ड्युटी सुरु भयो होला। यहाँ पनि छ त
अब अझै हाम्रो सपिङै खतम भएको छैन भाइ। मेरो पार्टनरहरूलाई चाहिँ, मेरो साथीहरूलाई चाहिँ भोक लागेर रिस लाग्यो भनेर म चाहिँ के लिनु जाँदैछु, योहरू नै चिप्स कोल्ड ड्रिङ्क लिएर जाँदैछु उनीहरूको लागि। भाउजूहरूले चाहिँ बिहान खाना पनि खानु भएको छैन, त्यही भएर एकछिन लो भयो भनेर म चाहिँ लगेर जाँदैछु। दुईजना चाहिँ यहाँ भोक लागेर मैले राखेको छु।
नहीं है तो दूसरे का पिएगा क्या? यार ऐसे वीडियो में ऐसा लग रहा है आप गरीब को खाना दान कर रहे हो।
होइन गरिब, यहाँ दुईवटा गरिबलाई बिचरा दान गरे जस्तो लागेको छ। चलो खाऊ, अल the best. आज राम्रो लाग्यो एन्जल आएर?
नहीं, मैं चल चल के थक गया। मैंने आपसे पहले बोला था कि मैं आगे क्या करूंगा।
ओहो चलो खाऊ ल, हामी आयौँ ल।
ठीक है,
हाम्रो सपिङ पनि भइसक्यो नानाको लागि यो है।
आपका आवाज नहीं आ रहा।
अनि भोलि फादर्स डे हो, भोलि फादर्स डे हो। अब हामी चाहिँ जाँदैछौँ पापाको लागि किन्न।
पापाको लागि
अनि अब हामी चाहिँ पापाको लागि किन्न जाउँ।
केही सपिङ गर्ने हो।
साथीहरू, हामी चाहिँ पापाको लागि के गिफ्ट भनेर चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दा चाहिँ हामीले चाहिँ वाच लियौँ पापाको लागि सरप्राइज।
फाइनली
अनि भोलि हेर्छौँ मनपर्छ कि पर्दैन, किनकि भोलि चाहिँ फादर्स डे। आज चाहिँ हामी आज सपिङ गर्न आएको। यता बिलिङको लागि हुनुहुन्छ सबै,
आज चाहिँ हामी सपिङ गर्नु आएको है। सबै कम्प्लिट भइसक्यो। अब बिलिङ हुँदैछ, बिलिङको लागि वेट गरिरहेको।
बिलिङको लागि वेट गर्दैछौँ हामी। अब अलमोस्ट हाम्रो डन भयो र भाउजूको एउटा बस एउटा पर्स लिन छ, त्यो अझै बाँकी छ। अनि हामी घर निस्कन्छौँ। आज एकदम ढिलो भयो, पापाले पनि रिसाउनुहुन्छ होला, टेन्सन पनि छ घरमा, के गर्नु। सो अब यस्तै चल्दैछ हाम्रो भ्लग र दिनचर्या यस्तै। कस्तो भयो त आजको सपिङ भाउजू? आज के लिनुभयो हजुरले?
हजुर सपिङ भयो।
बिचरा आज दिदी आज ढिलो भयो।
मजाले फाइनली आजको सपिङ राम्रो भयो, टाइम लाग्यो तर सपिङ मजाले गरियो है।
आज जय र बाबालाई के भन्नु चाहनुहुन्छ? बुहारीलाई रिसायो भन्नुभयो होला घरमा मलाई।
बाबा हजुर नरिसाउनु होला ल, लेट भयो, टाइम लाग्यो है, अनि धेरै सामानहरू लिनु थियो, त्यही भएर नरिसाइदिनु होला।
गिफ्ट देखकर तो खुश हो ही जाएंगे।
अनि बाबुलाई पनि त्यही भएर
के अरे भाउजू?
बुहारी हजुरले नरिसाउनु पापाज्यू।
आज म पुरा थकेँ,
Sis tired हो too much?
Tired too much, खुट्टामा घाउै भइसक्यो भाइ। आज चाहिँ रहर
बेचारा है, थक्नु लागेछ। कस्तो लाग्यो आज?
रहर छ सँगै भनेर पापालाई मार्नुहुन्छ यस्तरी।
के छ के छ मनमा?
के छ के छ मनमा?
पापालाई सरप्राइज दिने।
Thank you so much.
Finally गाडी पनि छ। Thank you sir, thank you.
हाम्रो पापाजीको लागि
Sis पापाको लागि सरप्राइज।
सरप्राइज।
ओके, पता नि गयो, let's go.
पापाको लागि Watch. हाम्रो पापाले सानोमा धेरै वाच, सानोदेखि धेरै वाच लाउनु भएको छैन भनेर भन्नुभएको थियो। अनि पापालाई म भनेको थिएँ, पापा हजुरको रहर हामी पुऱ्याइदिन्छु भनेर। अनि मेरो पापाको वाच मलाई याद थियो क्या, त्यही भएर भोलि फादर्स डेमा दिन लागेको।
Okay sis, let's go. Thank you, sir.
कति बज्यो यार? तपाईँहरूले कस्तो ढिलो गरेको?
कितनी बुरी हो, तब से आप ही अंदर थी, पूछे के लिए लेना, चीचू के लिए लेना।
कस्तो ढिलो गरेको भाउजू?
तब से आप लोग
8 बजे आउनु छिटो यार, 8 बजे चाहिँ भोक लागेर हेर्नु न, दिदी र म चाहिँ मोमो लिन थाल्यौँ। भाउजूहरू चाहिँ आज स्याटरडे मासु नखाने भनेर फेरि भेज नरहेछ के। कस्तो छ दिदी, ठिक छ? मोमो खाएको एकदम पिरो लाग्नु थाल्यो, आमा आमा गरममा धेरै पिरो भयो। जानको लागि रेडी होइन? रेडी। साथीहरू, हामी चाहिँ फाइनली घर आइपुग्यो। पसिना पसिना भएर अब थकियो। पानी सानी पुग्ने अब हामी फेरि आएर दसैँ भनेको। सो सी, अब यो चाहिँ आजको दिन हो, अब भोलि हेरौँ के हुन्छ है।
Lights went down when you feel lost in your shadow. Don't feel alone.